नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा हामीले विशेष गरी मुलुकमा सङ्घीयताको कार्यान्वयनसँगै तिनै तहका निर्वाचन पश्चात जे जसरी दुई दशक लामो समयपछि स्थानीय सरकार पूर्ति भएको अवस्था छ, स्थानीय सरकारहरूले यति बेला काम गरिरहेको अवस्था छ र यसबीचमा स्थानीय सरकारहरूले के कति जनभावनालाई समेट्न सके सकेनन्, यी विषयहरूमा कुराकानी गर्दै आएका छौँ। र आजको कार्यक्रममा पनि हामीले जाजरकोटको कुशे गाउँपालिकाले आजसम्म त्यस गाउँपालिकावासीको अपेक्षाहरू के कति पुरा गरेको छ, गाउँपालिकाको समृद्धिको अवस्था के छ लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बस्नेतज्यू, कुशे गाउँपालिकामा आजसम्म यहाँहरूले के कति गाउँपालिकाको समृद्धिका दिशामा काम गर्नुभयो?
कुशे गाउँपालिका जाजरकोट जिल्लाको 7वटा स्थानीय तह छन्, त्यहाँभित्रको एउटा स्थानीय तह हो। नेपालमा जारी संविधान 2072 ले तीन तहका सरकारको परिकल्पना गरे पश्चात कुशे गाउँपालिका एउटा सरकारका रूपमा चाहिँ परिकल्पना गरेर 2074 वैशाख 30 को निर्वाचनपछि गठित सरकार भएको कुरा आम नागरिकलाई सबैलाई हामीलाई जानकारी नै छ। त्यो सरकारपछि कुशे गाउँपालिकामा झन्डै चाहिँ 5 वर्ष पुरा हुन थाल्यो। म आफू निर्वाचित भएको 5 वर्ष पुरा हुँदै गर्दा अहिलेसम्मको पिरियडमा कुशे गाउँपालिकाका तपाईँले चाहिँ सोधिहाल्नुभयो, गाउँपालिकाका क्षेत्रभित्रका चाहिँ आम नागरिकलाई नागरिकको जनभावना अथवा नागरिकको मनोकामना पुरा हुने, मनोइच्छा चाहिँ पुरा हुने खालका कार्यक्रमहरू के के गर्नुभयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो विभिन्न हिसाबले भन्न सकिन्छ।
हजुर
यो क्याटेगोरिज रूपमा चाहिँ स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, शिक्षाका क्षेत्रमा र आम नागरिकको जीवन परिवर्तनसँग आम नागरिकको जीवनलाई चाहिँ जीवनको चाहिँ परिवर्तनसँगका विषयमा जोड्दाखेरि यहाँ क्याटेगोरिजहरूमा केही कुरा व्याख्या गर्न सकिन्छ। शिक्षाका क्षेत्रमा कुशे गाउँपालिकाका क्षेत्रमा सामुदायिक विद्यालयहरू 54वटा विद्यालयहरू हाम्रो गाउँपालिकाभित्र सामुदायिक विद्यालयहरू छन् र त्यहाँभित्र नेपालको जारी संविधान 2072 अनुसूची 8 मा व्यवस्था गरे बमोजिम कक्षा 1 देखि 12 सम्मका चाहिँ शैक्षिक संस्थाहरू गाउँपालिकाले आफूले व्यवस्थापन गर्न सक्ने र त्यसलाई चाहिँ जस गाउँपालिकाले चाहिँ गर्न सक्ने अधिकार क्षेत्रभित्र भएको हुनाले त्यहाँभित्र हामीले 42वटा चाहिँ पूर्वाधारहरू निर्माण गरिएको अवस्था छ।
हजुर
अहिलेसम्म हामीले कक्षा 1 देखि 12 सम्मका विद्यालयभित्रका चाहिँ 54वटा सामुदायिक विद्यालयहरू छन्। हामीले चाहिँ 42 भन्दा बढी चाहिँ पूर्वाधार विद्यालयका पूर्वाधारहरू तयार गरेका छौँ र त्यहाँभित्रका चाहिँ शैक्षिक गतिविधिसँग संलग्न त्यहाँ चाहिने पूर्वाधारहरू शैक्षिक शिक्षण सिकाइ मार्फत चाहिँ शिक्षण। अब म यहीँनिर अर्को कुरा के जोड्न चाहन्छु भने कक्षा 1 देखि 12 सम्म सञ्चालन भएका विद्यालयहरू कुशे गाउँपालिकामा 54वटा विद्यालय छन्। त्यो विद्यालयभित्र हामीले चाहिने कक्षा 1 देखि 5 सम्मका न्यूनतम चाहिने शिक्षकको दरबन्दी विद्यार्थी अनुपातका हिसाबमा हुनुपर्ने मापदण्ड अनुसार हामी निर्वाचित हुनुभन्दा अघिल्लो बेला कक्षा 1 देखि 5 सम्म सञ्चालन भएको एउटा चाहिँ प्राथमिक विद्यालयमा जुन हिसाबले तत्कालीन नेपाल सरकार हामी निर्वाचित हुनुभन्दा अघि नेपाल सरकारबाट अनुमति गएका तर चाहिँ त्यहाँ चाहिँ शिक्षण व्यवस्थापन नहुँदाखेरिका नभएका चाहिँ अधिकांश विद्यालयहरूमा हामीले शिक्षण सिकाइ मार्फत विद्यालयको व्यवस्थापन गऱ्यौँ।
हजुर
भौतिक पूर्वाधार पनि मैले अघि भनिहालेँ।
हजुर
शैक्षिक व्यवस्थापनमा चाहिँ एउटा शिक्षकले एउटा विद्यालयले आफूले प्राप्त गर्ने जुन व्यवस्था आफूले प्राप्त गर्दा शिक्षण दिँदाखेरि त्यो विद्यालयले जुन आवश्यक पर्ने चाहिँ शैक्षिक पूर्वाधार, शिक्षण सिकाइ अनुदान त्यस टिचरको व्यवस्थापनसम्म लाग्यौँ र हामीले चाहिँ शिक्षकलाई शैक्षिक व्यवस्थापनमा 42वटा नयाँ पूर्वाधारहरू बनाएको कुरा चाहिँ शिक्षातिरको कुरा गर्न चाहन्छु। म निर्वाचित हुनुभन्दा अगाडि कुशे गाउँपालिका जाजरकोट जिल्लाको पिछडिएको रूपमा चाहिँ गनिन्थ्यो र अहिले पनि चाहिँ जुम्लाको सिमानासँग जोडिएको गाउँपालिकालाई लिन सकिन्छ।
हजुर
म निर्वाचित हुनुभन्दा अगाडि त्यो गाउँपालिकाको साबीको 4वटा गाविसहरू जोडिएर 4.5वटा गाविस जोडिएर एउटा गाउँपालिका बनेको छ। त्यो गाउँपालिकाभित्रका 4वटा स्वास्थ्य चौकीहरू मात्रै पूर्व स्वास्थ्य चौकीहरूको त व्यवस्था गरिएको थियो। म आफू निर्वाचित भइसकेपछि मेरो नेतृत्वमा चाहिँ स्थानीय सरकार कुशे गाउँपालिकाको सरकार गठन भइसकेपछि त्यहाँ चाहिँ नि हामीले 9वटा वडामा पूर्व स्वास्थ्य इकाइ मार्फत चाहिँ स्वास्थ्य पूर्वाधारहरू तयारी गऱ्यौँ र त्यो इकाइहरू पनि स्थापना गऱ्यौँ। एक वडाबाट अर्को वडा जान भौगोलिक विकटताका हिसाबले अलिकति दुर्गम हुने हामीले त्यो अनुमान गऱ्यौँ र त्यो चाहिँ प्रत्येक वडाका नागरिकहरूले सिटामल अथवा सामान्य प्राथमिक उपचार चाहिँ सम्बन्धित वडामै पाउनुपर्छ भन्ने मनसायले हामीले 5वटा पहिला चाहिँ सुरुमा 5वटा स्वास्थ्य चौकीहरू थिए, अहिले चाहिँ 9वटा वडाहरूमा हामीले स्वास्थ्य चौकी व्यवस्थापन गऱ्यौँ। कृषि क्षेत्रमा कुशे गाउँपालिकाका क्षेत्रमा ठुलो चाहिँ हेक्टरमा त्यहाँका आम नागरिक चाहिँ 80% भन्दा बढी नागरिकहरू कृषि क्षेत्रमा चाहिँ अथवा कृषि व्यवसायमा चाहिँ आबद्ध अथवा त्यहाँको जीवनशैली त्यसरी बढिराखेको अवस्था छ। हामीले चाहिँ कुशे गाउँपालिकालाई चाहिँ अर्ग्यानिक मोडलमा लिनका लागि हामीले विभिन्न खालका कार्यक्रम गरेका छौँ। कुशे गाउँपालिकाका क्षेत्रभित्रका नागरिकलाई अर्ग्यानिक मोडलमा जाँदा एकदम चाहिँ अप्ठ्यारो त चाहिँ त्यहाँका हामी सरकार जनप्रतिनिधिलाई अप्ठ्यारो अवस्था त पर्यो नै पर्यो नै। किन पर्यो भने कुशे गाउँपालिकाको क्षेत्रमा एउटा चाहिँ बाहिरबाट चाहिँ लिएका वस्तुहरूको मूल्य र कुशे गाउँपालिकाभित्र चाहिँ फल्ने जुन वस्तु अथवा चाहिँ त्यहाँको तरकारी अथवा बाली अथवा चाहिँ विभिन्न खालका चाहिँ त्यहाँका कृषिजन्य पदार्थहरू हुन्छन्, तिनीहरूको चाहिँ मूल्यमा के कुरा भिन्नता हुन थाल्यो भने अर्ग्यानिक चाहिँ नि मान्छेको चाहिँ स्वास्थ्यसँग मान्छेको जीवनसँग जोडिएको वस्तु हो भन्ने कुरा त्यहाँका नागरिकले बुझ्नु भएन।
हजुर
तर चाहिँ त्यो ठुलो सानोमा जस्तै त्यहाँ चाहिँ कस्तो भयो भने मकैलाई चाहिँ त्यहाँ विकासी मकैको चाहिँ एक माना र त्यहाँको चाहिँ जस्तै यसो गरौँ न, कुशे गाउँपालिकाको क्षेत्रमा चाहिँ एक बिघा जग्गामा अथवा चाहिँ एक कट्ठा जग्गामा चाहिँ फल्ने त्यहाँको चाहिँ लोकल बाली र त्यही एक कट्ठा जग्गामा फल्ने विकासी बालीलाई चाहिँ तुलनात्मक रूपमा विकासी बाली अलि बढी नै फल्ने र त्यसले चाहिँ यो अर्ग्यानिक होइन र यसले चाहिँ मान्छेको जीवनसँग जोडिएको हिसाबले मान्छेको आयुसँग जोडिएको हुनाले त्यहाँको चाहिँ अर्ग्यानिक मोडेलमा जाँदाखेरि यसको मान्छेको स्वास्थ्यलाई चाहिँ यसलाई यो उसलाई चाहिँ गर्न सक्छ भन्ने हिसाबले हामीले कृषि क्षेत्रमा पनि त्यो खालको चाहिँ कार्यक्रमहरू बनायौँ।
हजुर
कतिपय चाहिँ विभिन्न खालका चाहिँ आधुनिकीकरण चाहिँ कार्यक्रमहरू त्यहाँ चाहिँ कृषि क्षेत्रका चाहिँ नागरिकहरूसँग पनि केही कुराहरू अगाडि जोडेर अगाडि गयौँ र स्वास्थ्य क्षेत्रको पनि मैले अघि कुरा जोडिहालेँ। कुशे गाउँपालिका जाजरकोट जिल्ला र यसरी चाहिँ कृषि स्वास्थ्यतिर शिक्षातिर अगाडि गयौँ। र अर्को कुरा के हो भने हामीले चाहिँ पूर्वाधारका हिसाबमा अहिलेसम्म 159 किलोमिटर बाटोको ट्र्याक ओपन सबै वडामा 9 वडामा बाटोको ट्र्याक ओपन गरियो। म निर्वाचित हुनुभन्दा अगाडि अथवा चाहिँ म आफू चाहिँ निर्वाचनको हिसाबमा त्यो गाउँपालिकामा उम्मेदवारको हिसाबले जाँदाखेरि कुशे गाउँपालिकाको सिमानामा ट्र्याक्टरहरू जाने व्यवस्था गरिएको थियो। अहिले सबै वडाहरूमा चाहिँ मोटर बाटोको ले छुएको छ। मोटर बाटोले चाहिँ नागरिकको त्यहाँभित्रका वस्तुहरू चाहिँ निर्यात आयात निर्यातमा चाहिँ र बिरामीहरू बोक्ने लगायत चाहिँ त्यहाँका जोखिमपूर्ण अवस्थाहरूको विषयमा निरन्तर रूपमा चाहिँ काम गरिराखेको अगाडि गएको अवस्था छ। र हामीले 159 किलोमिटर बाटोको ट्र्याक ओपन गरी राखेको अवस्था छ। त्यहाँका नागरिकको हामीले विकासले मात्रै त्यहाँका चाहिँ हामीले चाहिँ पूर्वाधारका विषयमा एउटा मैले आफूले परिकल्पना गरेको के हो भने सरकारले चाह्यो, सरकारले कल्पना गर्यो भने भूगोलको परिवर्तन गर्न सक्ने अवस्था त्यहाँको चाहिँ त्यहाँको गाउँपालिका त्यो क्षेत्रको चाहिँ त्यहाँको वस्तु अवस्थाका विषयमा चाहिँ तुरुन्त परिवर्तन गर्न सक्ने अवस्था रहेछ। नागरिकको जीवनसँग जोडिएका साना कुरालाई परिवर्तन गर्न अलि समय लाग्ने जस्तो देखिन्छ। हामी त्यो हिसाबले चाहिँ पूर्वाधारतिर मात्र नभएर नागरिकका जीवनसँग जोडिएका तल्लो तहसम्म जोडिएका चाहिँ नागरिकका कुरा, नागरिकका अप्ठ्यारा, नागरिकका समस्या, नागरिकको जीवनसँग जोडिएका कुराहरूलाई चाहिँ परिवर्तनका लागि हामी अब निरन्तर रूपमा लागेका छौँ। लागेर यहाँसम्म आइपुगेको अवस्था।
यहाँहरूले गाउँपालिकावासीको खास गरी उनीहरूको जीवनस्तर उकास्ने खालका कार्यक्रम, उनीहरूलाई स्वावलम्बी बनाउने खालका केही कार्यक्रमहरू सञ्चालन गर्नुभयो यस बीचमा?
म यही कुरा जोड्दै थिएँ। गाउँपालिकाका क्षेत्रभित्र मैले अघि पनि भने जाजरकोट जिल्लाका 7वटा चाहिँ स्थानीय तहहरू हुन्, जसमा चाहिँ 4वटा गाउँपालिका छन्, 3वटा नगरपालिका छन्। त्योभन्दा पनि जुम्लाको सिमानासँग जोडिएको कुशे गाउँपालिकालाई गाउँपालिका एउटा चाहिँ सरकार हो। मैले अघि पनि तपाईँलाई जानकारी गरिहालेँ। नागरिकका जीवनशैलीसँग जोडिएका अथवा नागरिकको चाहिँ स्वावलम्बन हुने खालका कार्यक्रमहरू हामीले चाहिँ उद्योगहरूको स्थापना गरेका छौँ। त्यहाँ चाहिँ पौष्टिक उत्पादन हामीले केही वडाहरूमा गरेका छौँ, त्यहाँ सञ्चालन भइराखेको छ। त्यहाँ चाहिँ पौष्टिकहरू त्यहाँ चाहिँ उद्योग सञ्चालन पनि भइराखेको छ। र केही वडाहरूमा हामीले होजियारी मार्फतका कार्यक्रमहरू हामीले विभिन्न सबै वडामा अहिलेसम्म आउँदा सबै वडाहरूमा त्यहाँ चाहिँ अल्लो प्रशोधनका कार्यक्रमहरू, सिलाइ बनाइका कार्यक्रमहरू र त्यसपछि त्यहाँ चाहिँ त्यहाँ क्षेत्रमा चाहिँ बसोबास गर्ने कपडा सिलाउने मान्छेहरू र आरन क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पनि हामीले तिनीहरूलाई तालिम र त्यो खालको चाहिँ सामग्री उपलब्ध गरेका अवस्था छ। र त्यहाँ चाहिँ कृषि व्यवसायमा र त्यहाँदेखि पशु व्यवसायमा लागेका मान्छेहरूलाई हामीले पशु पालन, बाख्रा पालनका रूपमा चाहिँ हामीले सबै वडामा बाख्रा अनुदान दिने कार्यक्रम गरेका छौँ। र त्यसपछि चाहिँ अरू भैँसी पालन क्षेत्रमा चाहिँ हामीले भैँसी पालन प्रवर्धन कार्यक्रमहरू पनि गरेका छौँ। नागरिकका जीवनसँग जोडिएका नागरिकले आफै चाहिँ केही उत्पादन गरेर खाने खालका कार्यक्रमहरू पनि हामीले विकासका पूर्वाधारसँग सँगसँगै लिएर अगाडि गरेको अवस्था छ।
यहाँले अध्यक्षज्यू, यहाँले कार्यक्रमहरू हामीले यो यो गऱ्यौँ भनेर त सङ्केत गर्नुभयो, ठ्याक्कै यहाँहरूले त्यसलाई मापन गर्दा के कति हदसम्म जीवनस्तर उकासिएको यहाँहरूले महसुस गर्नुभएको छ नि?
हामीले जस्तै जुन खालका कार्यक्रमहरू गऱ्यौँ, हामी निर्वाचित भएको अथवा चाहिँ कुशे गाउँपालिकाको सरकार गठन भएको 5 वर्ष पुरा हुन थाल्यो। अब चाहिँ चैत वैशाखमा 5 वर्ष पुग्छ। योभन्दा अगाडि ट्याक्कै चाहिने 5 वर्ष अगाडिका नागरिकको अवस्था र यहाँसम्म आउँदा नागरिकको अवस्थाका बिचमा हेर्दाखेरि नागरिक धेरै माथि आइसकेको, नागरिकको जीवनशैली धेरै माथि उक्सिसकेको हामीले अनुभूति गरेका छौँ। तर पर्सेन्टेजका हिसाबले अथवा चाहिँ त्यहाँ चाहिँ उसका हिसाबले ठ्याक्कै चाहिँ कति पर्सेन्ट तल थियो त्योभन्दा नागरिकको जीवनशैली र अहिले यति पर्सेन्ट माथि आएको छ भन्नेभन्दा पनि त्योभन्दा पहिलेका नागरिकको जीवन स्टाइल, नागरिकको बसोबास, नागरिकको खुवाइपियाइ, नागरिकको हिँडाइ र त्यहाँका नागरिकको जीवनयापनको अवस्था र अहिलेको अवस्थामा आउँदाखेरि हामीले ह्वात्तै माथि आएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
खास के के फरक देखियो?
त्यहाँका चाहिँ त्यहाँभित्र चाहिँ नागरिकले सामान्य एक खालको चाहिँ बिरामीलाई चाहिँ बिरामी हुँदा अथवा सामान्य खालको बिरामीले सिटामोल नपाउँदा सम्बन्धित वडामा सिटामोल पाउने व्यवस्था गरिएको छ। र त्यहाँका नागरिकले एउटा नागरिक एउटा कृषकले ठुलो रूपमा चाहिँ फर्सी फलायो अथवा चाहिँ तरकारी खेतीको चाहिँ व्यवस्थापन गर्यो, त्यसलाई चाहिँ आयात निर्यात गर्ने व्यवस्थापन गर्न सकेको थिएन। अहिले मोटर बाटोले घरमै बारीमै उसको चाहिँ वडामै पुगेर अलिकति चाहिँ बजार व्यवस्थापन भएको ठाउँमा चाहिँ तरकारी व्यवस्थापनका लागि गाडीहरू पुग्ने भयो। र चाहिँ अझ ठुलो समस्यामा परेको तत्काल उद्धार गर्नुपर्ने नागरिकलाई ठुलो तुरन्त घटना घट्यो र तुरन्त चाहिँ 2-3 घन्टाभित्र उद्धार गर्ने नागरिकलाई हेलिकप्टर मार्फत नागरिकको चाहिँ जीवन रक्षाका लागि चाहिँ हेलिकप्टर व्यवस्था गरिएको छ। हामीले गाउँपालिकाको राहत तथा उद्धार कोष मार्फत चाहिँ हेलिकप्टर उडाउन गरेको छौँ। अहिलेसम्म 10-11 वटा हेलिकप्टर मार्फत उड्डान गरेर धेरै मान्छेहरू जीवन बचेको छ। र अर्को कुरा चाहिँ त्यो त सरकारले चाहिँ गर्यो। र अर्को कुरा चाहिँ त्योभित्र चाहिँ एउटा चाहिँ बाख्रा पालन गर्ने मान्छेले कृषि बाख्रा खसी उत्पादन गरेका मान्छेलाई बजार व्यवस्थापन सम्मेलनलाई खसी लिनका लागि 2-4 दिन मान्छेले डोर्याएरै बाटोमा लिने अवस्था थियो त्योभन्दा पहिले। अहिले गाडीमा राखेर 2-3 घन्टाभित्र चाहिँ सदरमुकाम अथवा चाहिँ बजारमा जहाँ चाहिँ बिक्री गर्न सक्ने ठाउँ छ त्यहाँसम्म पुर्याउन सक्ने व्यवस्था गरियो।
हजुर,
लगायतका चाहिँ शिक्षा क्षेत्रमा जहाँ कक्षा 8मा अथवा कक्षा 9 कक्षामा पढ्दाखेरि अथवा 10 कक्षामा पढ्ने अथवा 11-12मा पढ्ने विद्यार्थीहरू त्यो गाउँपालिकाभन्दा चाहिँ बाहिर सदरमुकाम अथवा चाहिँ त्यो कडा हाम्रो चाहिँ प्रदेशको राजधानी सुर्खेत अथवा केही काठमाडौँतिर चाहिँ आउने त्यो अवस्था थियो। अहिले चाहिँ त्यो गाउँपालिकामा हामीले मालिका बहुमुखी क्याम्पसको स्थापना गर्यौँ, त्यहाँ चाहिँ क्याम्पसको अवधारणा गरेको छ, क्याम्पस पनि त्यही पढ्ने र कक्षा 11-12 पनि आफ्नै घरमा बसेर चाहिँ त्यो विद्यालयमा जाने आउने पढ्ने वातावरणको अवस्था निर्माण गरिएको छ। भने यसले चाहिँ समग्र रूपमा के देखाउँछ भने आम नागरिक हिजो चाहिँ 5 वर्षभन्दा पछि पहिलाका नागरिक र अहिलेका कुशे गाउँपालिकाको मेरो क्षेत्रमा बस्ने 3937वटा घरहरू छ मेरो गाउँपालिकामा। त्यहाँभित्र चाहिँ 24,171 जनसङ्ख्या छ। त्यो जनसङ्ख्याका आम नागरिकको अहिले चाहिँ त्यहाँका नागरिकको 5 वर्षभन्दा पहिलाको नागरिक र अहिलेका नागरिककोमा चाहिँ धेरै खालको भिन्नता चाहिँ आइसकेको हामीले महसुस गरेका छौँ। तपाईँलाई म जिसमा मैले भनिहालेँ,
यहाँहरूले गाउँपालिकामा लक्षित समूहहरूलाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
म यहीँ जोड्दैछु। जस्तै हाम्रोमा चाहिँ 13 देखि 14% जनजातिहरू पनि के अरे दलितहरू पनि हुनुहुन्छ, 7-8% जनजातिहरू पनि बस्नुहुन्छ। जनजाति, क्षेत्री, बाहुन सबै जातिहरूको बसोबास गर्ने त्यो गाउँपालिका हो। तर हामीले लक्षित कार्यक्रमका रूपमा हामीले दलितलाई हामीले गाउँपालिकाका क्षेत्रबाट ज्येष्ठ नागरिकलाई पनि हामीले गाउँपालिकाका क्षेत्र सबै नागरिकलाई त्यहाँ चाहिँ अब जाडो मौसम सुरु भयो, योभन्दा अघिल्लो वर्ष हामी अब सुरु गर्दैछौँ मङ्सिरदेखि, अब झन्डै चाहिँ चैतसम्म एकदम जाडो हुन्छ। त्यो क्षेत्रभित्र हामीले न्यानो कपडा सहितको चाहिने नागरिकहरूलाई व्यवस्थापन गरेका छौँ। लक्षित वर्गका हिसाबले ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारबाट प्राप्त हुने चाहिने वृद्ध भत्ता चाहिने एकल महिला भत्ता यो त चाहिने निरन्तर रूपमा पाइराख्नु भएको छ। तर हामी स्थानीय सरकार गाउँपालिकाका तर्फबाट हामीले न्यानो कपडाहरू एकजना बिरामी बा चाहिने गाउँमा बसिराख्नु भएको छ। हामीले यो गत वर्ष पनि त्यो कार्यक्रम गरेका थियौँ र अहिले पनि त्यो कार्यक्रम निरन्तर रूपमा छ। अब केही दिनपछि कार्यक्रम लागू हुन्छ। एकजना चाहिँ सिटामल बोकेको, एकजना चाहिँ अयब अथवा चाहिँ एकजना स्वास्थ्यकर्मी गाउँ गाउँ प्रत्येक टोल टोलमा गएर वृद्ध आमाहरू, बाहरू, बालबालिकाहरू जसलाई चाहिँ अवस्था जो चाहिँ स्वास्थ्यको पहुँचभन्दा अलि बाहिर हुनुहुन्छ, स्वास्थ्य क्षेत्रभन्दा अलि चाहिँ बाहिर हुनुहुन्छ अथवा चाहिँ विभिन्न पारिवारिक अवस्थाका हिसाबले अथवा चाहिँ भौगोलिक दृष्टिकोणका हिसाबले विभिन्न हिसाबले चाहिँ जो मान्छे स्वास्थ्य संस्थासम्म जान सक्दैन तिनी नागरिकहरूको लागि पनि हामी घर घरमै चाहिँ स्वास्थ्य उपचारका लागि पनि हाम्रो सिबी टोली निरन्तर रूपमा घुमिराखेको अवस्था छ। र दलित र हामीले त्यसपछि कुशे गाउँपालिकामा जनजातिहरूको बसोबास गर्ने ठाउँ भएको हुनाले त्यहाँ जनजातिहरूको विशेष गरी चाहिँ त्यहाँ अल्लो प्रशोधनमा त्यहाँ चाहिँ अल्लो भन्ने जडीबुटी के अरे एउटा उ पाउँछ, त्यो अल्लो प्रशोधनमा मार्फत चाहिँ त्यहाँका नागरिकको जीवन स्तर उकास्नुपर्छ भन्ने हिसाबले हामीले अहिले पनि कार्यक्रम राखेका छौँ। अहिले पनि गत वर्ष 4वटा वडामा थियो, अहिले पनि 4वटा वडाहरूमा जहाँ जनजातिहरू बस्नुहुन्छ त्यो वडामा अल्लो प्रशोधन त्यहाँका चाहिँ जनजातिहरूको जीवनस्तर उकाल्न सकिन्छ भन्ने खालका कार्यक्रम पनि गरेका छौँ। र गाउँपालिकाका क्षेत्रभित्र चाहिँ दलितहरूको अवस्था पनि ठुलो सङ्ख्यामा उपस्थित छ र ती दलितहरू कोही दलित समुदायका मान्छेहरू कपडा सिलाउनुहुन्छ, कोही आँसी बनाउनुहुन्छ, कोही चाहिने अरू विभिन्न खालका चाहिने कार्यक्रमहरू गरेर पनि आफ्नो जीविका यापन गर्नुभएको छ। तथापि यो भन्दै गर्दा तपाईँलाई यो भनेको होइन, गाउँपालिकाका क्षेत्रभित्र बस्ने मान्छेहरूको कपडा सिलाउने र आँसी बनाउने तिनीहरूको चाहिने त्यो मुख्य पेसाका रूपमा त्यही भएर त्यहीबाट जीवनयापन निर्वाह गर्ने चाहिँ होइनन् तिनीहरूको चाहिँ त्यो वैकल्पिक पेसा हो, त्यो तिनीहरू निरन्तर रूपमा गर्दै आएको भन्दा वैकल्पिक पेसा हो।
हजुर,
उनीहरूको पनि मुख्य पेसा चाहिँ कृषि नै छ र तिनीहरू त्यो ती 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 पेसालाई पनि अझ प्रमोट गर्नुपर्छ। त्यो पेसा
यहाँले जो दलित समुदायलाई सङ्केत गर्दै हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर खास विशेष के गर्नु भएको छ?
त्यो त्यो म भन्दैछु तिनीहरूलाई पनि लक्षित गरे। जस्तै दलितको विषयमा मैले अघि पनि कुरा जोड्दै थिएँ, ती गाउँपालिकामा बस्ने दलितहरूको आफ्नै पेसा छ। हिजो निरन्तर रूपमा पूर्वकालदेखि बजाउने दाईहरू पनि हुनुहुन्छ, एउटा समुदाय छ, आँसी बनाउने एउटा समुदाय छ, एउटाले चाहिँ कपडा सिलाउने समुदाय छ, अरू विभिन्न हिसाबले पनि बसोबास गर्ने समुदाय त छ। तथापि तिनीहरूको पेसा चाहिँ त्यही मात्र पेसा होइन। गाउँपालिकाको क्षेत्रमा बस्ने दलितहरूको त्यो पेसा त्यो मात्र होइन, तिनीहरूको वैकल्पिक पेसा अथवा परम्परागत चाहिँ सांस्कृतिक रूपमा चाहिँ निरन्तर रूपमा आइराखेको अवस्था मात्र छ र तिनीहरूको मुख्य पेसा कृषि नै हो। त्यो हिसाबले ती सांस्कृतिक रूपमा चाहिँ परम्परागत रूपमा सांस्कृतिक रूपमा चाहिँ गरिएका पेसालाई पनि निरन्तरता दिनका लागि हामीले, मैले अघि पनि कुरा जोड्दै थिएँ, मैले कुरा जोडे जस्तो लाग्छ, हामीले सिलाउने दाईहरूलाई, सिलाउने समुदायहरूलाई हामीले मेसिनहरू, कपडा सिलाउने व्यवस्थापन चाहिँ मेसिनहरूको व्यवस्थापन गरेका छौँ र सिलाउने दाईहरूलाई तालिमको पनि व्यवस्था गरेका छौँ। अब अलिकति आधुनिक मोडेलका चाहिँ कपडा सिलाउनु पऱ्यो, अब अलिकति चाहिँ नयाँ ढङ्गले चाहिँ आफ्नो चाहिँ पेसालाई अगाडि बढाउनु पऱ्यो भन्ने हिसाबले हामीले त्यो पनि व्यवस्था गरेका छौँ। आँसी बनाउने, त्यसपछि अरू विभिन्न कार्यक्रम गर्ने मान्छेहरूलाई पनि जुन जुन पेसामा संलग्न छ तिनीहरूलाई पनि त्यो खालको चाहिँ कार्यक्रमका लागि हामीले निरन्तर रूपमा कार्यक्रम गरेका छौँ। र त्यो कुसे गाउँपालिका क्षेत्रभित्र बस्ने दलितका बालबालिकाहरूलाई विद्यालय क्षेत्रमा हामीले शुल्क नलिने व्यवस्था पनि गरेका छौँ। जस्तै जहाँ कहीँ शुल्क लिन सकिन्छ, क्याम्प +2तिर पढ्दाखेरि अथवा माथिल्लो तहतिर पढ्दाखेरिको चाहिँ केही शुल्कहरू लिनुपर्ने हुन्छ, त्यो शुल्क चाहिँ हामीले छुट्याएका छौँ। त्यसरी हामीले इन्डिकेट गरेर
अनि मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँहरूको कुसे गाउँपालिकामा त्यहाँको पर्यटन क्षेत्रको यहाँले के कति बजेट छुट्याउनु भयो, पर्यटन क्षेत्रको सम्भावना लगानी आजसम्मको के हो?
कुसे गाउँपालिका मैले अघि पनि एकदम चाहिँ पर्यटन सम्भावना बोकेको र पर्यटनलाई चाहिँ ठुलो सम्भावना बोकेको क्षेत्र पर्छ र त्यो गाउँपालिका त्यो क्षेत्रभित्र पर्ने चाहिँ गाउँपालिका हो। त्योभित्र चाहिँ पर्यटनका हिसाबले कुसे गाउँपालिकाका क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ विभिन्न कार्यक्रमहरू गरिराखेको अवस्था, जस्तै पर्यटन मार्गहरू निर्माण भएको छ, झन्डै चाहिँ 58 किलोमिटर जति कुसे गाउँपालिकाको विभिन्न 9 नम्बर 6 नम्बरदेखि कुसे पाटनसम्म जानका लागि के अरे पर्यटन मार्ग चाहिँ निर्माण भएको छ।
ठ्याक्कै कार्यक्रम भन्नु न, कहाँ कति निर्माण?
त्यहाँभित्र चाहिँ झन्डै कुसे गाउँपालिकाका क्षेत्रमा देशका विभिन्न ठाउँबाट चाहिँ त्यहाँ भाकल पुरा हुने चाहिँ पुरानो भनाइअनुसार त्यहाँ चाहिँ पूजा गर्ने जाने ठाउँहरू छ, मस्टा मन्दिरहरू लगायतका केही ठाउँहरू छन्। त्यहाँ चाहिँ त्योभित्रका ठुला मन्दिरहरू निर्माण गर्ने चाहिँ गरिएको छ र केही चाहिँ निर्माण हुने चरणमा छन्। यसलाई चाहिँ अझ होमस्टेहरूको व्यवस्थापन गरिएको छ र त्यहाँभित्र कुसे गाउँपालिकाको हाम्रो क्षेत्रभित्र पाइने चाहिँ नेपालका अत्यन्तै बिरलो जनावर यो चाहिँ रेड पान्डाको चाहिँ त्यहाँ वासस्थान भएको ठाउँ हो। त्यसलाई पनि पर्यटनका रूपमा चाहिँ अझ प्रवर्धन गरेर पर्यटन मान्छेहरूलाई त्यहाँ भित्राउन सक्यो भने अझ गाउँपालिकाको आर्थिक समृद्धिमा चाहिँ यसले फड्को मार्न सक्छ भन्ने उद्देश्यले हामीले ती कार्यक्रम पनि अगाडि बढाइराखेको अवस्था छ।
नगरको खेल क्षेत्रको प्रवर्धनमा केही गरियो यसबीचमा?
खेल क्षेत्रको पनि मैले अघि पनि कुरा जोड्दै थिएँ। कुसे गाउँपालिकाका क्षेत्रमा विभिन्न बेला चाहिँ विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न वडाहरूमा विभिन्न खालका खेल क्रियाकलापहरू भइरहेका छन्। हामी त्यो निरन्तर रूपमा भलिबलहरू खेल भइरहेका छन्, फुटबलहरू, अरू विभिन्न खेल कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था छ। जस्तै म तपाईँलाई कुरा गर्न चाहन्छु, हाम्रो गाउँपालिकाको प्रत्येक वर्ष हामीले चाहिँ अध्यक्ष कप भनेर हामीले चाहिँ कार्यक्रम आयोजना गर्छौँ। त्यो कार्यक्रममा त्यहाँभित्रका चाहिँ खेलकुदहरूको सञ्चालन गरिन्छ र खेलकुद चाहिँ लाई प्रमोट गर्नका लागि विभिन्न समूहमा जहाँ चाहिँ ऊ जान सक्ने खेलाडीहरू छन् उनीहरूलाई चाहिँ खेलकुदका विषयमा हामीले केही सहुलियतपूर्ण कार्यक्रमहरू पनि गरिराखेको अवस्था छ।
अहिले विश्वव्यापी रूपमा कोभिड-19 को महामारी फैलिरहेको छ। यस अवस्थामा यहाँहरूले गाउँपालिकामा कोभिडको व्यवस्थापन र त्यस सँगसँगै कोभिड खोपको व्यवस्थापनको अवस्थालाई के कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यसलाई चाहिँ हामीले यो दोस्रो चरण, पहिलो चरण चाहिँ कोभिड को सुरुवात भयो र गाउँपालिकाका क्षेत्रभित्र बस्ने नागरिकको चाहिँ कसैले पनि के अरे ज्यान गुमाउनु परेन। मलाई तपाईँलाई म जानकारी गराउन चाहन्छु, पहिलो चरणको कोभिड सुरु हुँदाखेरि गाउँपालिकाभित्र बस्ने नागरिकहरू गाउँपालिकाका कुसे गाउँपालिकाका तर चाहिँ जिल्लाभन्दा बाहिर बस्ने केही मान्छेहरूको त एक दुई ठाउँमा चाहिँ मृत्यु भएको अवस्था हो। तर चाहिँ गाउँपालिका क्षेत्रभित्र बस्ने मान्छे लकडाउन सुरु भइसकेपछि त्यहाँभित्रको कसैको पनि मृत्यु भएन र दोस्रो चरणको चाहिँ लहरमा पनि गाउँपालिका क्षेत्रभित्र खासै त्यसले ठुलो प्रभाव चाहिँ पारेन। हामीले यसका लागि पूर्व तयारीका हिसाबले गाउँपालिकाका क्षेत्रभित्र बाहिरबाट आउने मान्छेहरू कुसे गाउँपालिका क्षेत्रभित्र छिर्ने मुख्य दुईवटा द्वारहरू छन्, बाटुले र पाँचकाटे दुईवटा क्षेत्रभित्र हामीले त्यहाँ चाहिँ स्वास्थ्यकर्मी सहितका टिमहरू राखेर त्यहाँ चाहिँ ती मान्छेलाई परीक्षण गरेर भित्र लिने र त्यहाँ चाहिँ विभिन्न वडाहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरियो र त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ टोल टोलमा चाहिँ जनचेतनामूलक कार्यक्रम, पौष्टिकका कार्यक्रम, स्वास्थ्य यो कोभिड-19ले मान्छेको जीवनमा प्रभाव पार्न सक्ने यो खालको रोगका विषयमा जनचेतनामूलक कार्यक्रम चाहिँ बढाउँदै गइराखेको अवस्था। यसलाई चाहिँ र कोभिड खोपको विषयमा अहिले हामीले यो नेपाल सरकारबाट गाउँपालिकाले आफै चाहिँ खरिद गरेर कोभिड सुई लाउन सक्ने त्यहाँका नागरिकलाई चाहिँ त्यो सुई दिन सक्ने अवस्था चाहिँ हाम्रो भित्र हामीसँग छैन।
अनि कोभिड खोपको व्यवस्थापनको अवस्था के हो?
तथापि चाहिँ नेपाल सरकारबाट चाहिँ यसका लागि विभिन्न रूपमा पहल भइराखेको छ। अहिले पनि त्यहाँका चाहिँ एक तिहाई मान्छेहरूले सुई लगाइराखेको अवस्था छ। अहिले चाहिँ विद्यार्थी र शिक्षकहरूलाई विशेष रूपमा सुई लगाइराखेको, खोप दिइराखेको अवस्था छ।
कुसे गाउँपालिकाको समृद्धिका लागि हजुरसँग केही योजनाहरू छन्? संक्षेपमा अन्त्यमा छौँ हामी।
कुसे गाउँपालिका म जोड्दैछु, कुसे गाउँपालिका कर्णाली प्रदेशको जाजरकोट जिल्लाको एउटा गाउँपालिका हो। त्यहाँभित्र चाहिँ छोटो रूपमा भन्दाखेरि यसलाई चाहिँ समृद्धिका लागि त्यहाँको चाहिँ त्यो गाउँपालिका चाहिँ अर्ग्यानिक मोडेलमा जान सक्नु पर्यो, यो जानका लागि चाहिँ एउटा कार्यक्रम बनाउनु पर्यो एक। र पर्यटन प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण चाहिँ त्यहाँ चाहिँ यो नेपाल सरकारले यो गाउँपालिकाले मात्र होइन, यो पर्यटनका लागि चाहिँ नेपाल सरकारले पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ जस्तो लाग्छ। र मैले अघि पनि कुरा गर्दै थिएँ, कुसे गाउँपालिका क्षेत्रभित्र हामीले नेपालको दोस्रो शिकार आरक्षण केन्द्र स्थापना गर्छौँ भनेर हामीले डिपिआर सहित तयार गऱ्यौँ, त्यो पनि सम्भावना बोकेको ठाउँ हो। र यसले चाहिँ संक्षिप्तमा दुई तिनवटा कुरा गर्दाखेरि यसलाई चाहिँ कुसे गाउँपालिकालाई चाहिँ खानी क्षेत्रमा जहाँ चाहिँ खनिज पदार्थहरू एकदम पर्याप्त मात्रामा पाइन्छ, त्यहाँको चाहिँ टुर्मालिन काने ढुङ्गाहरू पाइन्छ, यसलाई व्यवस्थापन गर्न सकिने हो भने त्यसले चाहिँ कुसे गाउँपालिका समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने कुरा मैले अनुमान गरेको छु।
अध्यक्षज्यू, तपाईँ त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ। कार्यकाल सिद्धिँदैछ, यो कार्यकाललाई दोहोर्याउने कि नदोहोर्याउने व्यक्तिगत चाहना के छ?
मेरो व्यक्ति अब म यो त अब पार्टीले टिकट दिने लडाउने त्यो कुरा छ र व्यक्तिगत चाहनाको कुरामा के छ भने यो मुलुक संहितामा गइसकेपछि स्थानीय तहहरू पहिला चाहिँ यो सिकाइका वर्ष अथवा यो सिक्ने अथवा चाहिँ अनुभव गर्ने जाने बेला पनि यो पहिलो चरणमा पनि पर्यो।
व्यक्तिगत चाहना मैले सोधेँ यहाँलाई।
त्यो हिसाबले चाहिँ नि हामीले अहिलेसम्म निरन्तर रूपमा काम गरिराखेका अवस्थाहरू जति छन्, मैले आफूले परिकल्पना गरेको कुसे गाउँपालिकालाई समृद्ध बनाउने अवस्थामा अथवा त्यहाँका नागरिकलाई संविधान तथा व्यवस्था गरिएको अधिकार प्रयोग गरेर व्यवस्थापन गर्न सक्ने समयमा चाहिँ आफूले कल्पना गरेका केही कामहरू अधुरा रहेका हिसाबले म आफू दोहोरिन
यहाँले भन्न खोजे यहाँ अझै यसैलाई दोहोर्याउन चाहनुहुन्छ?
अब यो आफूले कल्पना गरेका कामहरू अथवा सुरुवात गरेका योजनाहरू, सुरुवात गरेका चाहिँ उद्देश्यहरू जहाँ जहाँ जे जे छन् ती काम पुरा नभएको हुनाले दोहोरिन सक्ने सम्भावना हुनसक्छ।
कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र भन्नै मन लागेको केही त्यस्तो विषय प्रसङ्ग छ कि अध्यक्षज्यू?
धेरै कुराहरू उठिसकेको छ समग्रमा भन्दाखेरि, तर छोटो रूपमा हामीले भिन्न रूपमा के गरेका छौँ भने गाउँपालिकाका क्षेत्रमा हामीले चाहिँ बिरामीहरूको उद्धारका लागि चाहिँ हामीले एउटा छुट्टै राहत तथा राहत तथा विपद व्यवस्थापन कोष स्थापना गरेर यो अहिले केही नगरपालिका गाउँपालिकाहरूले देशभरिको 753 स्थानीय तहहरूले कोभिडको चाहिँ महामारीपछि त्यो कोष स्थापना गरे, तर हामी निर्वाचित हुँदा सुरुकै वर्ष हामीले त्यो कोष मार्फत चाहिँ बिरामीहरूलाई चाहिँ हेलिकप्टर मार्फत उद्धार र त्यो भित्रका चाहिँ मान्छेहरूलाई चाहिँ इन्जिनियर डाक्टर पढाउने चाहिँ गाउँपालिका निर्णय गरेको छ।
हस्, मैले यहाँलाई यहीँनिर रोकेँ। यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।